उनी जनकपुरबाट चाहिँ जानकी मन्दिरको आशीर्वाद लिएर चुनावी मैदानमा होमिँदैछन्। अब बालेन शाह चाहिँ तपाईँको चाहिँ चुनावमा होमिए मात्रै होइन कि सिङ्गो देश चाहिँ आज घन्टीमय भएको छ, रासोपामय भएको छ, होइन? जुरुक्क देश उठेको छ आज। कमसेकम यो विकल्प चाहिँ अब खेर जान हुँदैन। यही विकल्पले मुलुकले चाहिँ तपाईँको काँचुली फेर्न पर्छ, निकास पाउनुपर्छ भन्ने छ।
जनकपुरबाटको यो सुरुवाती उनले किन रोज्दैछन्, जबकि झापामा चुनाव लड्ने भनेको छ, औपचारिकता भइसकेको छैन, तर पनि त्यहाँ कोठा भाडादेखि लिएर सारा कुरा देखिएको छ। सुरुवाती भाषण अथवा सभालाई सम्बोधन चाहिँ जनकपुरबाट गर्ने हिसाबमा आज उनी जनकपुर पुगिसकेको अवस्था, आफ्नो स्थानीय तहको मेयर पदबाट राजनीति चाहिँ अब पूर्णतः राजनीतिमा होमिने र देशको लागि सेवा गर्ने भन्ने उहाँको उद्घोषसँगै यो रासोपाको एउटा शक्ति बढ्दैछ अथवा जनताले चाहेका दुई शक्तिहरू मिल्दैछन् अथवा यो परिवर्तनको कुरा छ, जेनजी पछिको युग पनि छ, यसलाई हेर्ने हो भने कतिको जिम्मेवारी पनि छ उनीहरूलाई
हो। अब यसमा जेनजी आन्दोलन पछाडि जुन ढङ्गले नयाँ पुस्ता अथवा पुस्तान्तरणको माग भएको थियो, पुस्तान्तरणको माग भइरहँदाखेरि जेनजीहरूले नयाँ मध्येबाट रवि बालेन भनेका थिए, होइन? त्यो पछाडिको अहिले यो माहौल जुन ढङ्गले अगाडि बढिरहेछ, यो हेर्दाखेरि अहिले जेनजीका अगुवा सुदन गुरुङ समेत पनि आज सुदन गुरुङकै गाडीमा चाहिँ बालेन शाह घन्टीघर गएका छन्।
हो
सुदन गुरुङ जो जेनजीका अगुवा छन्, उनी आफैले पनि आजबाट औपचारिक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएका छन्, उनी रासोपाको नेता भएका छन्, होइन? अर्को चाहिँ जेनजी विद्रोह पछाडि जेनजीहरूले, जेनजी पुस्ताले जे माग गरेको थियो त्यो माग गरे बमोजिमको अब नेतृत्व चाहिँ देशले पायो भन्ने एउटा त्यो छनक चाहिँ देख्न सकिन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब आज उहाँ 3:43देखि 3:53सम्म जम्मा 10 मिनट मात्रै रासोपाको चाहिँ केन्द्रीय कार्यालयमा उहाँ बस्नु भएको छ र उहाँले नबोलिकन, फेरि उहाँको एउटा ब्रान्ड के छ भन्दा नबोल्ने तर काम गरेर देखाउने, त्यो एउटा चाहिँ उहाँको चाहिँ ब्रान्ड बनाएको छ। यहाँ मान्छे धेरै बोल्छन्, काम गर्दैनन्, पानी जहाजको कुरा गर्छन्, रेलका कुरा गर्छन्, होइन, प्याट्ट थिच्ने बित्तिकै ग्यासका कुरा गर्छन्, अनेक कुरा गर्छन् नि, तर काम गर्दैनन्, होइन? काम चाहिँ के गर्छन् भन्दा त्यो कामै नलाने भ्युटार बनाउँछन्, होइन, आफ्नो आसेपासेलाई जागिर खुवाउनुको निमित्त, ठेकापट्टाको निमित्त। तर बालेन शाहले एउटा ब्रान्ड चाहिँ के बनाएको छन् भन्दा काम धेरै गर्ने, बोल्ने थोरै, त्यो एउटा ब्रान्ड चाहिँ उनले बनाएका छन्। अहिले तपाईँले काठमाडौँ महानगरपालिकाबाट उनी निस्किँदै गर्दाखेरि कहीँ कतै कुनै पनि मिडियाले बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि यो गल्ती कमजोरी गर्यो भनेर भन्ने ठाउँ छैन। हेर्नुहोस् है, अलिकति आवेगमा उत्तेजनामा केही कुराहरू उनले लेख्ने यो गरे होलान्, तर अब उनको यात्रा जुन ढङ्गले अगाडि बढेको छ त्यो अगाडि बढ्दाखेरि अपनाउन पर्ने संयमतालाई पनि उनले ख्याल राखेको आज देखिन्छ।
एकदम
आज संयम भएर उनी चाहिँ कोही कतै पनि प्रतिक्रिया नदिकन, होइन, चाहिँ अगाडि बढेका छन्। उनी जनकपुरबाट चाहिँ जानकी मन्दिरको आशीर्वाद लिएर चाहिँ चुनावी मैदानमा होमिँदैछन्। झापामा उनको निमित्त घर तयार भइसक्यो चुनाव प्रचार प्रसारको निमित्त, होइन?
हो
त्यहाँबाट उनले चुनाव प्रचार प्रसारको चाहिँ महाअभियान सुरु गर्छन्। मनोनयन अब 6 गते सुरु भयो भने, होइन, अब अहिले निर्वाचन आयोगले केही दिन सार्ने हो कि भन्ने कुरा पनि चर्चामा आइरहेछ। जे होस्, अब बालेन शाह चाहिँ तपाईँको चाहिँ चुनावमा होमिए, चुनावमा होमिए मात्रै होइन कि अब त्यो खोलाभित्रको फोहोर सफा गर्नको निमित्त पाखामा बसेर हुँदैन, खोलाभित्रै जानुपर्छ र भित्रै बसेर सफा गर्नुपर्छ भन्ने त्यो चाहिँ उनले प्रतिज्ञा गरे, उनी अगाडि बढे, म त्यो देख्छु। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले अहिले यो चाहिँ तपाईँको आज घन्टीघरको त्यो माहौल चाहिँ ह्वात्तै बढेको छ नि, सिङ्गो देश चाहिँ आज घन्टीमय भएको छ, रासोपामय भएको छ, होइन? जुरुक्क देश उठेको छ आज, जुरुक्कै देश उठेको परिस्थिति छ आज। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा अब सम्हाल्न पर्ने छ, भावी योजनाहरू त्यही ढङ्गले चाहिँ तपाईँ बनाउन पर्ने छ, काम गाह्रो छ, तर संयम भएर चाहिँ अगाडि बढ्ने हो भने फेरि सफलता पनि टाढा छैन। म टाढा देख्दिनँ, किन भन्दा अहिले बालेन शाह, रवि लामिछानेहरूको उमेर जुन छ नि, यही उमेरमा ओली, प्रचण्ड, शेरबहादुरहरू चाहिँ तपाईँको चाहिँ एक ढङ्गले राष्ट्रिय राजनीतिमा पार्टीगत हिसाबले उपल्लो तहमा पुगिसकेका थिए उनीहरू पनि। के भन्दा ओली, प्रचण्ड, शेरबहादुरहरूले पनि, माधव झलनाथहरूले पनि जेनजी उमेरबाटै राजनीति सुरु गरे हो।
हेर्नुहोस् है, जसरी अस्तिको जेनजी विद्रोहले होइन एउटा राजनीतिक निकासको माग गर्यो नि होइन, त्यो चेत देखायो नि, त्यस्तै पुराना नेताहरूले पनि आफ्नो जेनजी उमेरबाटै राजनीति गरेका थिए, तर उनीहरूले जेन जेडबाट जेन वाई जेन एक्स उमेर पार गर्दा पनि तात्विक रूपमा मुलुकलाई चाहिँ तपाईँको निकास दिन सकेनन्। त्यो नसकिसके पछाडिको विकल्प यो हो। त्यही कारण यो विकल्प चाहिँ नेपाली जनताले के सोचिरहेछन् भन्दा पुरानोलाई विस्थापित गरेर जेनजी विद्रोह पछाडि स्थापित भएको विकल्प चाहिँ खेर नजाओस् भन्ने छ। कमसेकम यो विकल्प चाहिँ अब खेर जान हुँदैन। यही विकल्पले मुलुकले चाहिँ तपाईँको काँचुली फेर्न पर्छ, निकास पाउनुपर्छ भन्ने छ। त्यस कारणले गर्दाखेरि म आशावादी छु कि युवाहरू, एक जोडा युवाहरू अब कमर कसेर लागेका छन्, त्यसलाई साथ दिने सिङ्गो चाहिँ देश छ। अब कमसेकम एउटा ऊर्जा, उत्साह दुईजनाको त्यो चाहिँ तपाईँको चाहिँ फ्युजन हुँदाखेरि जुन ढङ्गले चाहिँ तपाईँको त्यो मुलुक बनाउने ऊर्जा प्राप्त गर्नुपर्ने हो, त्यो ऊर्जा प्राप्त हुन्छ र चाहिँ तपाईँको चाहिँ मुलुकले अन्तर्गत निकास चाहिँ तपाईँको चाहिँ पाउँछ भन्ने मलाई लाग्छ।
अब यहाँ राजसभा सभापति रवि लामिछानेको कुरा छुट्टै छ, राजसभाको एउटा चौथो शक्ति पार्टीको शक्ति पनि छोटो समयमा भएको कुरा र बालेन शाहको एउटा चमत्कारिक उनको एउटा ब्रान्ड र उनलाई जनताले मन पराएको कुरा पनि छँदैछ र उनले चुनावी अभियानको लागि राजसभा केन्द्रीय कार्यालयबाट सुरुवात गरेसँगै अब त्यहाँ अहिले राजसभा कार्यकर्ता पनि भिड लागेको छ। जनकपुरबाटको यो सुरुवाती उनले किन रोज्दैछन्, जबकि झापामा चुनाव लड्ने भनेको छ, औपचारिकता भइसकेको छैन, तर पनि त्यहाँ कोठा भाडादेखि लिएर सारा कुरा देखिएको छ, कहाँसम्म सत्य हुँदैछ अथवा यो अभियान कस्तो किसिमको एउटा सिस्टमेटिक हुन्छ नि उनको त तथ्याङ्कको आधारमा कसरी गर्दैछन्?
हेर्नुहोस्, यसमा मैले बुझेअनुसार बालेन शाह काठमाडौँ, महोत्तरी र झापामध्ये कुन निर्वाचन क्षेत्रबाट कुन जिल्ला रोजेर कुन निर्वाचन क्षेत्र चाहिँ मा उम्मेदवारी दिने भन्ने सन्दर्भमा 10 दिन अगाडिदेखि नै उहाँको ठुलो टिम देशव्यापी रूपमा चाहिँ अगाडि चाहिँ तपाईँको रिसर्चमा कुदेको छ। त्यो टिमले चाहिँ सबैभन्दा कम्फर्टेबल चाहिँ काठमाडौँ र महोत्तरीभन्दा पनि झापा भनेको छ रिपोर्टिङमा। त्यो हुँदाखेरि झापाको क्षेत्र नम्बर 5मै चाहिँ 48% हेर्नुहोस् है, तर एज अ होल झापामा चाहिँ रासोपाको 56% मत छ भन्ने त्यो रिपोर्टिङ चाहिँ बालेन शाह समूह आएको छ। त्यो हुँदाखेरि उनले सबैभन्दा कम्फर्टेबल जोनको रूपमा चाहिँ झापा 5लाई रोजेका छन् एउटा। दोस्रो कुरा, केपी शर्मा ओली पनि पूर्व प्रधानमन्त्री, चार चारपट्टि प्रधानमन्त्री भइसकेको, एकचोटि गृहमन्त्री भइसकेको व्यक्ति होइन, उनी पनि हेभी वेटकै हुन्। तर हेभी वेटको भए पनि मान्छेले के भने भन्दा हामीले चाहिँ केपी शर्मा ओलीलाई 5-5वटा जिताएर पठाइसक्यौँ होइन, खै त के गरे उनले, अब त फेर्ने हो भनेका छन् त्यहाँ। हेर्नुहोस्, अब त पुरानोलाई चाहिँ त फाल्ने हो, नयाँलाई चाहिँ तपाईँको मत हाल्ने हो, यो भनेका छन्। त्यस कारणले गर्दाखेरि त्यो उनको काठमाडौँ केन्द्रीय कार्यालयबाट जनकपुर एउटा मधेसको आस्थाको कुरा पनि भयो, जानकी मन्दिर होइन, महोत्तरी उनको चाहिँ तपाईँको चाहिँ पुर्खाको चाहिँ जन्मथलो पनि भयो, त्यस कारणले गर्दा उनी त्यहाँ गए। बालेन शाह मधेसमा पाइला टेकिसकेपछि मधेस फेरि जुरुक्क उठ्छ, त्यो पनि एउटा छ। अहिले जब रवि लामिछाने र बालेन शाह अथवा रासोपामा उनीहरू एकीकरण भए त्यस पछाडि हेर्नुहोस् त चुनावको माहौल ह्वात्तै बढ्यो नि। अब कसैले पनि चुनाव रोकेर नरोकिने परिस्थितिमा पुग्यो पुगेन, पुग्यो नि। त्यस कारण चुनावको माहौल बनाउनुको निमित्त पनि उनी ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ जाँदै चुनावी माहौल बनाउँदै अन्ततोगत आफ्नो निर्वाचन क्षेत्रमा जाँदैछन्। हेर्नुहोस्, निर्वाचन भनेको चाहिँ रिस्क त रिस्क नै हो। हेर्नुहोस्, गोप्य मतदान हुन्छ होइन, गोप्य मतदानमा अब जनताले कहाँ भोट हाल्छन् होइन, त्यो त मतपेटिकाबाट त्यो मत निकालेर नगनिकन थाहा हुँदैन। तर पनि सहजै जित्ने ठाउँमा जानुभन्दा अलिकति रिस्क मोल्नुको मजा छुट्टै हुन्छ क्या राजनीतिमा।
राजनीतिमा।
त्यसमाथि पनि पूर्व प्रधानमन्त्रीलाई होइन, पूर्व प्रधानमन्त्री पनि बालेन शाहलाई एकदम आँखाको कसिङ्गरको रूपमा हेर्ने व्यक्तिलाई नै हराएर होइन आउँछु भन्ने उनको जो त्यो हिम्मत छ नि, यो हिम्मतलाई नै हामीले सल्युट गर्नुपर्छ कि वास्तवमा।
एकदम।
यति हिम्मत त गरे नि उनले होइन, जसले उनीमाथि पटक पटक खनिरहेको हुन्थे त्यो पार्टी जहिले पनि बालेन शाह बालेन शाह बालेन शाह भनेर खनिन्थ्यो, त्यही पार्टीको अध्यक्षलाई नै होइन म चाहिँ तपाईँ धुलिसात बनाउँछु होइन भनेर हिम्मत गरेर चाहिँ तपाईँको चाहिँ उनकै निर्वाचन क्षेत्रमा जानु भनेको यो चाहिँ जोक होइन। हेर्नुहोस्, अब जितेर आयो भने त चमत्कारै भइहाल्यो। हेर्नुहोस् है, किन भन्दा त्यहाँ मत सर्वेक्षणले पनि त्यही देखाएको छ जित्छ नै भन्ने छ। त्यहाँको स्थानीयहरूको बाइट पनि हामीले सुनिरहेछौँ होइन, केही पत्रकारहरूले गएर त्यहाँको स्थानीयहरूको बाइट पनि लिइरहेछन्। हेर्दाखेरि अधिकांशले नयाँ भनेका छन् होइन, कतिपयले त चाहिँ तपाईँको चाहिँ घरमै ल्याएर घन्टी चाहिँ तपाईँको चाहिँ झुन्याइसकेको परिस्थिति देखिया छ। त्यो हुँदाखेरि अब मान्छेमा एउटा फ्रस्ट्रेसन, अर्कोमा केपी शर्मा ओलीमा चाहिँ जेनजी विद्रोहमा ती बालबालिकालाई कन्सेप्टमा गोली हानेको, कोखामा गोली हानेको, हत्या भएको त्यो आरोप छ होइन, उनी निरङ्कुश भएको होइन, स्वेच्छाचारी, यो कुराहरू चाहिँ तपाईँको चाहिँ उनलाई आरोप छ। पार्टीभित्रै पनि अहिले तपाईँ हामीले देखिहाल्यौँ, एमाले भित्रको चाहिँ हामीले झगडा देखिरहेछौँ होइन। उनको चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धामा आउनेहरूलाई टिकटै दिएनन् अहिले पनि। हेर्नुहोस्, समानुपातिकमा पनि एकजना परेन, प्रत्यक्षमा टिकट पनि उनले दिएनन्। हेर्नुहोस्, भनेपछि पछाडि कति चाहिँ उनीमा अहङ्कार छ होइन, उनीमा कति चाहिँ तपाईँको त्यो स्वेच्छाचारी चरित्र छ भन्ने कुरा प्रश्नै गर्छ। अब उनले पनि न्वारनदेखिको बल त लगाउँछन् होइन, केपी शर्मा ओलीले पनि, उनलाई पनि अब यो त जीवन र मरण हो क्या। हेर्नुहोस्, वास्तवमा भन्नुपर्दा बालेन शाहको पनि यो टर्निङ पोइन्ट हो, केपी शर्मा ओलीको पनि यो जीवन र मरणको चाहिँ चुनाव हो। हेर्नुहोस्, यो सामान्य होइन, यो एकदम चाहिँ तपाईँको सामान्यभन्दा एकदम टफ चुनाव हुन्छ। हेर्नुहोस्, यहाँ त सबै कुरा चाहिँ प्रयोग हुन्छ यसपालि। त्यो हुँदाखेरि हिम्मतै गरेर हजुरबा उमेरको नेता, चार चार पटक प्रधानमन्त्री भइसकेको नेतासँग हिम्मत गरेर जानु भनेको चाहिँ बालेनको यो चाहिँ तपाईँको साहस चाहिँ वास्तवमा सल्युटयोग्य छ।
ठिक छ, त्यो छ। अब यो हिसाबमा रासपा जुन चौथो ठुलो दल हो र अब जेनजी पछिको अवस्था हेर्ने हो भनेदेखि काङ्ग्रेसको पनि बिचमा यो अहिले गगन थापाहरूको एउटा टिम, उतापट्टि देउवाको टिमले गर्दा फुटेको अवस्था, नेकपा एमाले पनि जो उम्मेदवार चयन गर्दाखेरिको एउटा जनतामा एक हिसाबको सोचेभन्दा फरक भन्ने कुरा आइरहेको छ। यसले हेर्दाखेरि देश बनाउन अथवा के गर्नु त ठुलो पार्टी नै हुनु पऱ्यो, प्रधानमन्त्री नै हुनु पऱ्यो र त्यसका लागि जित्नै पऱ्यो। त्यो अवस्था अन्वेषण गर्ने हो भने मान्छेले गर्न थालिसकेका छन् नि। रासोपालाई जनताले बढी पत्याइराखेका छन् अहिले अवस्थामा, अथवा काङ्ग्रेसहरूमा यो विभाजनले गर्दा पनि केही समस्या यतापट्टि होला अथवा एमालेलाई बढी चिन्ता पनि भएको भन्ने देखिन्छ नि। यो राजनीति चाहिँ कस्तो सर्कलले घुमेको छ?
अब हेर्नुहोस्, अब यहाँ के देखियो भन्दा यो मजाक के होइन, नेपाली काङ्ग्रेसमा गगन थापा सभापति भएर आउँछन्, एमालेका नेताहरूलाई चिन्ता हुन्छ, आफ्नो पार्टीको चिन्ता गरे भयो नि होइन। अनि बालेन शाह झापा 5मा चाहिँ जाने कुरा गर्छन्, एमालेलाई चिन्ता हुन्छ। हेर्नुहोस् के भन्छ भन्दा रासोपाले बालेन शाहको राजनीति सिद्ध्याउनै भयो होइन, झापा पठाएर यस्ता किसिमका चाहिँ उनीहरूले चाहिँ अभिव्यक्तिहरू दिइरहेछन्। हेर्नुहोस्, तर म के भन्छु भन्दा एमालेका नेता कार्यकर्ताहरू तपाईँहरू बाको चिन्ता गर्नुहोस् क्या, बालेनको चिन्ता नगर्नुहोस्। बालेनको चिन्ता राष्ट्रपाले गर्छ। अब आजबाट त वैधानिक रूपमा नेता भइसक्यो नि, अब बालेनलाई कसरी जिताउने, कसरी जिताएर ल्याएर प्रधानमन्त्री बनाउने, त्यो कुरा रासोपाको कुरा हो, उसको जिम्मेवारी हो, उसको नेता हो, सहमति गरिसकेका छ।
ए उसको जिम्मेवारी हो, दायित्व पनि बढ्यो।
अब एमालेका नेता कार्यकर्ताले बालेनको चिन्ता लिएर भएन क्या, हिजो पनि गरिरहेछन् क्या बालेनको चिन्ता किन गरे, बाको चिन्ता गर न, बाको भोट बनाउने कसरी हो त्यो सोच होइन। अब यता नेपाली काङ्ग्रेसमा गगन थापाहरूले चाहिँ विद्रोह गरे, वास्तवमा चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनबाट उनीहरूले एउटा हिसाबले हेर्नु भने छलाङ्गै मारे। हेर्नुहोस्, छलाङ मारेरै चाहिँ तपाईँको चाहिँ नेतृत्वमा आए, कसैले पत्याएकै थिएन होइन, अपत्यारिलो चिज चाहिँ त आठौँ आश्चर्य भयो क्या। त्यस कारणले गर्दाखेरि सबै ठुला ठुला नेताहरू, हेभी वेटका नेताहरू शेरबहादुर देउवासँग हुँदाहुँदै पनि जम्मा चिनेको नेता त दुईजना हो नि, गगन र विश्वप्रकाश, अरू त खासै चिनिएको नेता त थिएन। तै पनि पुस्तान्तरण उनीहरूले गरेर देखाए। देख्यौ, जेनजी विद्रोहको माग बमोजिम हामीले पुस्तान्तरण गऱ्यौँ भनेर उनीहरूले देखाए, तर त्यो कुरा एमाले सकेन। आज एमाले आफै चाहिँ तपाईँको चर्किसकेको परिस्थिति छ, ऊ फुट्न मात्रै बाँकी छ, चर्किसक्यो भित्रभित्रै। त्यो कुरा त यो टिकट वितरणले देखिन्छ होइन, कसरी चाहिँ तपाईँको चाहिँ आफ्नोलाई मात्रै दिइयो होइन, ईश्वर पोखरेल चाहिँ टिकट नपाउने, सुरेन्द्र पाण्डे टिकट नपाउने, हेर्नुहोस् त कस्ता कस्ता नेताले टिकट नपाउने भइरहेछ परिस्थिति अहिले होइन।
हो, योगेश भट्टराईले
अब योगेश भट्टराईको के हो के हो ल हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ म के देख्छु भन्दा तपाईँहरू आफू पार्टी कसरी मजबुत बनाउने, जनताको विश्वास कसरी जित्ने, कसरी चाहिँ धेरैभन्दा धेरै सिट प्राप्त गर्ने त्यतातिर लाग्नुहोस् क्या। अहिले पनि फेरि खामो चिथरेर अरूलाई चाहिँ गाली गरेर, किनभने यिनीहरू त खालि चाहिँ तपाईँको गाली मात्रै गर्ने क्या। यी एमालेका नेता कार्यकर्ताले गाली गरेको चाहिँ शब्द मात्रै चाहिँ टिपेर राख्ने भने एउटा महाकाव्य बन्ने भइसक्यो क्या, त्यसरी गाली गर्छन् यिनीहरू। त्यस कारणले गर्दाखेरि आफ्नो चिन्ता गर, आफ्नो नेताको चिन्ता गर, आफू चाहिँ निर्वाचन कहाँबाट चाहिँ टिकट पाएका छौ त्यहाँ गएर चाहिँ जनतालाई रिझाउने प्रयत्न गर र चुनावी वातावरण बनाऊ। अब के सुनिएको छ भन्दा हिजो मात्रै टेलिफोन संवाद भयो अरे केपी शर्मा ओलीको प्रचण्डसँग, चुनाव सारौँ जसरी पनि, चुनाव सार्न सहयोग गर्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा गरेँ भन्ने छ। भनिसके पछाडि चुनाव सार्न सहयोग गर्नुहोस् भनेर प्रचण्डलाई केपी शर्मा ओलीले अनुरोध अनुनय विनय गर्नुपर्ने अवस्था आयो भनेपछि तपाईँ मान्नुहोस्, यो चुनावबाट सबैभन्दा डराएको कुन पार्टी हो? एमाले। सबैभन्दा एमाले चाहिँ यो चुनावबाट डराइरहेछ, त्यो देखिरहेछ। आज एमाले देशव्यापी रूपमा उर्दी जारी गरेर नेता कार्यकर्ता बोलाउँदा भन्दा आज बालेन शाह घन्टीघरमा आफ्नो चाहिँ तपाईँको ओहदाको होइन चाहिँ तपाईँको चाहिँ त्यो सम्हालिरहँदाखेरिको दृश्य हेर्नुभयो भने त्यसको 2 गुणा बढी छ, त्यत्र मान्छे छ।
3 घन्टादेखि मान्छे वेटमा थिए त्यहाँ।
हेर्नुहोस् है, बाजा गाजा सहित हेर्नुहोस् त त्यहाँ होइन चाहिँ तपाईँको चाहिँ पेलापेलको स्थिति छ। त्यसले गर्दा यो परिस्थितिमा म के देख्छु भन्दा कि डेमोक्रेसी हो, मल्टिपार्टी सिस्टम छ, यहाँ दल खोल्ने सबैलाई अधिकार छ, दल खोलेर दलको नेतृत्व लिने अधिकार पनि छ, निर्वाचनमा जाने अधिकार पनि छ भने तपाईँहरू स्वच्छ ढङ्गले निर्वाचनमा जानको निमित्त तयार हुनुहोस्। कसैलाई दुत्कारेर होइन, कसैको चाहिँ नामको पछाडि चाहिँ तपाईँको चाहिँ 1 लाख 2 लाख लगाएर अथवा चाहिँ अर्को चाहिँ उपसर्ग थपेर यसरी चाहिँ तपाईँको व्यक्तिको हुर्मत लिने काम नगर्नुहोस्। तपाईँहरूले राम्रो काम गरेको भए बारले राम्रो काम गरेको भए न रविको जन्म हुन्थ्यो न बालेनको जन्म हुन्थ्यो, कसैको पनि जन्म हुन्थेन होइन।
यो त बास सत्य कुरा हो।
सत्य कुरा त्यो हो नि, तपाईँहरूले राम्रो गरिदिरहेको भए रवि लामिछाने सञ्चारकर्मबाट चाहिँ राजनीतिमा आउँथ्यो अरे, बालेन शाह चाहिँ एउटा ऱ्यापरबाट राजनीतिमा आउँथ्यो र? आउँदै आउँथेन नि। तपाईँहरूले गर्न नसक्दाको परिणाम यो हो, यो त स्वीकार गर्नुहोस् न कमसेकम। र नयाँ आएका छन्, स्वागत गर्नुहोस्, प्रतिस्पर्धा चाहिँ तपाईँको स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्, त्यो पो हो त। तर उहाँहरूलाई के छ भन्दा खालि चाहिँ कसरी हुन्छ अर्कोको पार्टीभित्र फुटाउन सकिन्छ कि जुदाउन सकिन्छ कि हाम्रो प्रतिस्पर्धीको रूपमा आयो यिनीहरूलाई कसरी विभाजित गर्न सकिन्छ, चिन्ता र चासो उनीहरू लिएर बस्छन्। हेर्नु, त्यस कारणले गर्दा बालेनको, रविको, गगन थापाहरूको चासो र चिन्ता लिएर एमालेका नेता कार्यकर्ताले त्यो चिन्तै चिन्ताले ज्यान सुकाउन पर्दैन क्या, ज्यान नसुकाउ। हेर्नुहोस्, बरु स्वतस्फूर्त भएर निर्वाचनमा हुँ।
अब परिस्थिति यस्तो आयो, जस्तै राजसभा सभापति रवि लामिछानेको कठिन कठिन मुद्दा थिए, भविष्यमा शपथ लिन नपाइने भन्ने कुराका थिए, सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधसँग। अहिले यो चाहिँ नै फिर्ता गर्न मिल्ने भन्ने हिसाबमा महाधिवक्ता कार्यालयबाट फिर्ता भइसकेपछिको अवस्था, जबकि योभन्दा अगाडि यही विषयमा कति धेरै संसदमा लफडा भयो, लडाइँबाजी भयो, राजसभा सभापति रवि लामिछानेलाई कति धेरै आरोप प्रत्यारोप भए। अब यो हेर्ने हो भने पहिला के भएको रहेछ, अहिले के हुँदैछ भनिदिनुहोस् त।
अब हेर्नुहोस्, यहाँ प्रश्न कुरो छ। प्रश्न कुरो के छ भन्दा अघिल्लो सरकारले लाउनै नपर्ने मुद्दाको भारी रवि लामिछानेलाई लगाएको, त्यो मुद्दाको भारी बोकाएको, लाउनै नपर्ने त्यो बेकाममा हेर्नुहोस्, त्यो सत्ताको दुरुपयोग गरेको, प्रतिशोध साधेको होइन, आफू सत्तामा थियो, सत्ताको दुरुपयोग गर्यो उसले, हेर्नुहोस्, शक्तिको दुरुपयोग गर्यो र प्रतिशोध साध्यो।
लाउनै पर्दैन थियो यो।
होइन भने महाधिवक्ताको कार्यालय जो आफै पनि उहाँ अधिवक्ता हुनुहुन्छ, उहाँले त्यो तपाईँको कहीँ कतै सौदाबाजी गर्नुहुन्छ र एउटा नागरिकलाई अन्याय पर्यो भने, एउटा नेतालाई अन्याय पर्दाखेरि महाधिवक्ताको कार्यालयले त दुधको दुध पानीको पानी के हो त छुट्याइदिनु पर्छ नि। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई कहीँ कतै पनि नछुने सहकारीको सन्दर्भमा सहकारी बाहेकका जो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको थियो त्यो लगाउन नपर्ने मुद्दा लगाएको थियो। त्यस कारणले गर्दाखेरि महाधिवक्ताको कार्यालयले त्यसलाई संशोधन गरेको, संशोधन है, यो फिर्ता भन्दा नि संशोधन गरेको होइन, मुद्दामा संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भन्ने कुरा चाहिँ संशोधन गरेर हरेक जिल्लाको चाहिँ तपाईँको चाहिँ सरकारी वकिल कार्यालय अदालतमा पठाएको छ।
अदालत
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो संशोधन गरिएको विषयलाई अहिले त्यसलाई नि फेरि तिललाई पहाड बनाएर यो गर्नै नमिल्ने चिज किन गरेको, यी यावत कुराहरू चाहिँ तपाईँको गरिरहेछ। हेर्नुहोस्, यो निर्दलीय सरकार हो, नागरिकको सरकार हो। हिजोको जस्तो एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी उनीहरूको सरकार होइन। अनि निर्दलीय सरकारले कुनै पनि दलको नेतालाई काखी च्यापेर निर्णय गर्छ र त्यो हामी पत्याउँछौँ। उसले के गर्छ भन्दा सत्य के हो असत्य के हो त्यो हेर्छ, हेरिसकेपछि सत्य र असत्य छुट्याएर काम गर्छ। अहिले महाधिवक्ता कार्यालयले सत्य र असत्य छुट्याएर काम गरेको हो। त्यसले गर्दा यो मुद्दाको भारी रवि लामिछानेलाई लगाएर 18-18 महिना यिनीहरूले जसरी चाहिँ दुःख दिए नि, अहिले महाधिवक्ता कार्यालयले यो संशोधन गर्नु भनिसके पछाडि यो भारी जबरजस्ती बोकाएर 18 महिना दुःख दिएको त्यसको अब क्षतिपूर्ति चाहिँ रवि लामिछानेले पाउनुपर्छ। क्षतिपूर्ति हेर्नुहोस्, उनको त राजनीति पनि ड्यामेज भयो, केही समय चरित्र हत्या गर्ने काम भयो, समयको बर्बादी भयो, पैसाको बर्बादी भयो। अनि त्यो तत्कालीन सरकारले रवि लामिछानेलाई क्षतिपूर्ति भर्नुपर्छ, होइन भने तिनीहरूलाई नै गगन थापा जसरी प्रमाण प्रमाण देखाइदिउ देखाइदिउ भन्थे नि, होइन, त्यो चाहियो नि त अहिले। होइन भने उनले त्यो प्रमाण देखाउन सकेन भने उनलाई लगेर नकुमा हाल्नुपर्छ। एउटा व्यक्तिमाथि राजनीतिक परिषदको आधारमा हुर्मत दिन पाइन्छ? त्यस कारणले गर्दाखेरि हो यस्ता कुराहरू जुन ढङ्गले अगाडि बढिरहेको थियो, त्यो अगाडि बढिरहेको सन्दर्भमा चाहिँ महाधिवक्ताको कार्यालयले न्याय गरेको हो, महाधिवक्ताको कार्यालयले पक्षपाती निर्णय गरेको होइन, न्याय गरेको हो।
जस यो यस्तो बाटो जान्छ अब भनौँ न, होइन, यो चाहिँ एउटा सबैमा लागु हुने कुरा।
त्यो त्यस्तो हो क्या। यसमा हामी सबैले बुझ्नुपर्ने कुरा तपाईँलाई पनि मलाई पनि यही ढङ्गको प्रतिशोध कसैले साझेले शक्तिको दुरुपयोग गरेर प्रतिशोध साध्यो भने त्यति बेला तपाईँ हामी पनि जान पाउँछौँ क्या महाधिवक्ता कार्यालय। हेर्नुहोस् है, तपाईँ हामी पनि गएर मलाई अन्याय पर्यो भनेर त्यो तपाईँको चाहिँ कागजपत्र लिएर जान पाउँछौँ, त्यहाँ रिट निवेदन हाल्न पाउँछौँ। त्यस कारण त अब कति जान्छन् कति जाँदैनन् त्यो एउटा पक्ष भयो। तर गइसके पछाडि उसले चाहिँ के भएको रहेछ भनेर हेरेर त्यसको निर्णय चाहिँ गरिदिन पर्छ, त्यो गर्छ नै। त्यस गर्दाखेरि अहिले रवि लामिछानेलाई पर्यो, अरू नेतालाई पनि कसैलाई त्यो लागेको छ भने चाहिँ ऊ पनि महाधिवक्ता कार्यालय जान पाउँछ। जस्तै टोपबहादुर रायमाझी होइन, उनी पनि अहिले जेल छन् होइन। अब उनको प्रमाणित भएका कुराहरू के कसो होइन, त्यो प्रमाणित हुन सक्ने आधार छैन भने उनी पनि जान पाउँछन् होइन, गयो भइहाल्यो त। अरू अरू पनि नेताहरू जेलमा छन् नि, उनीहरू पनि जेलमा चाहिँ महाधिवक्ता कार्यालय गयो भइहाल्यो त। तर अरू नेताको सन्दर्भमा चाहिँ उनीहरू मुछिएको देखिन्छ। हेर्नुहोस् है, नक्कली भुटानी शरणार्थी प्रकरण भन्नुहोस् अथवा अरू विभिन्न प्रकरणमा। तर रवि लामिछानेको त कहीँ कतै सानो सम्बन्ध देखिएन नि त। प्रतिवेदनले भन्यो नि त, हामीले भन्यो र सूर्य थापाको प्रतिवेदनले भन्यो, उनी आफै बकाइदा गरेर अन्तर्वार्ता दिइरहेछन्, व्यक्ति रवि लामिछानेको कहीँ कतै संलग्नता देखिएन, तीन पुस्ते चाहिँ राखेर अथवा ल्याप्चे लगाएर नागरिकता राखेर लोन लिएको देखिएन, एक रुपियाँ पनि लिएको देखिएन भनिसके पछाडि अनि मानव कार्यालयले हिजोको सरकारले जे गरेको छ त्यो कुराको ठिक भनिदिन्छ त? भन्दैन नि। त्यही त हिजोको सरकार दलीय सरकार थियो, हेर्नुहोस् अहिलेको सरकार गैरदलीय छ। दलीय सरकारले बोकाएको भारी होइन, त्यो प्रतिशोधको भारी यो अहिले गैरदलीय सरकारले बिसाउने मौका दियो, भएको त्यही हो।
जस्तै त्यो मौकाले अब नै जेनजी युगको सुरुवात छ, नयाँ निर्वाचनको कुरा छ। अब निर्वाचन आयोग अथवा सरकारले आज बेलुकाबाटै निर्वाचनको आचार संहिता लागू गर्ने भन्ने कुरा गरिराखेको अवस्थामा निर्वाचन हुँदैन, सर्छ, यो हुनै सक्दैन यो सरकारले भन्ने कुरा धेरै बाहिर गरिन्थ्यो, अब अझै नै भनिरहेको छ। तर अहिले जुन पुराना नयाँ दलहरू मिलिराख्नु अथवा चाहिँ नि एउटा वातावरण बन्दै जानुले निर्वाचन चाहिँ टाइमै हुने देखिन्छ अथवा कुनै कुरा बाँकी राखेमा सर्न पनि सक्छ।
अब हेर्नुहोस्, आज जसरी बालेन शाह रासोपाको केन्द्रीय कार्यालयमा आए र घन्टी बजाउँदै गर्दा जुन उत्साह देख्यो नि, अब भोलिबाट उहाँहरू देश दौडामा कुद्नुहुन्छ नि, निर्वाचन त अब छायो, अब निर्वाचन छायो, आज देखियो नि त, माहौल देखियो नि होइन।
एकदम छायो, अब
अब केही दिन नेपाली काङ्ग्रेसको विवादको कारणले गर्दा नेपाली काङ्ग्रेसको विवाद अदालतमा पुग्यो, भोलि बिदा छ होइन, अब पर्सि मनोनयन गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि एक हप्ता जति चाहिँ यो मनोनयनको समय चाहिँ सर्न सक्छ होइन, उम्मेदवारी दिने यो प्रत्यक्ष अन्तर्गतको उम्मेदवारी दिने समय त्यो चाहिँ सर्न सक्छ। अहिले विभिन्न दलहरूले पनि चाहिँ निर्वाचन आयोगलाई यो विषयमा चाहिँ केही समय चाहिँ यो उम्मेदवारीको समय सार्न पर्यो, मनोनयनको समय सार्न पर्यो भनेको परिस्थिति र निर्वाचन आयोग स्वयं पनि प्रधानमन्त्रीसँग छलफलमा भन्ने कुरा आइरहेछ। त्यो हुँदाखेरि एक हप्ता अब यो मनोनयनको निमित्त समय लिएला होइन, होइन भने चाहिँ तपाईँको चाहिँ अब देश निर्वाचनमय चाहिँ भयो। अब यो यदि भएन भने के हुन्छ भन्दा यहाँ रात रह्यो औरा पलाउँछ। हेर्नुहोस्, त्यो हुने बित्तिकै उता संसद पुनर्स्थापनाको मुद्दा छ अदालतमा। हेर्नुहोस्, भोलि फ्याट्ट चाहिँ तपाईँको चाहिँ निर्वाचन सर्दै सर्दै जाने परिस्थिति भयो भने उता चाहिँ संसद पुनर्स्थापना हुनसक्छ होइन।
हुनसक्छ है त्यो कुरा पनि।
त्यो चाहिँ तपाईँ हिजोका नजिर पनि छ। त्यो हुने बित्तिकै के हुन्छ भन्दा फेरि पनि यी पुराना दलहरू नै चाहिँ तपाईँको चाहिँ भाले भएर आउँछन्। त्यो हुने बित्तिकै के हुन्छ परिस्थिति, मुलुक फेरि गृहयुद्धमा जान्छ। हेर्नुहोस्, अब जेनजीहरू सडकमा आउँछन्, ठुला दलहरू स्वतन्त्र चाहिँ सरकारमा पुग्छन् फेरि यदि संसद पुनर्स्थापना भयो भने। त्यो परिस्थितिमा फेरि के हुन्छ, मुलुक फेरि एउटा चाहिँ गम्भीर दुर्घटनामा पर्छ। तर गम्भीर दुर्घटनाबाट मुलुकलाई जोगाउन पनि अहिले निर्वाचनको विकल्प छैन। अब के समय तलमाथि होला, तर निर्वाचनको विकल्प छैन। म त निर्वाचन समयमै हुनपर्छ भन्छु, फागुन 21मै। तर अब फागुन 21मै कति उपयुक्त छ छैन सबै ठाउँमा, अथवा दुई चरणमा गर्ने पो हो कि हिमाली क्षेत्रमा चाहिँ होइन, ताप्लेजुङदेखि उता चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको होइन चाहिँ तपाईँको कञ्चनपुरसम्म अलिक समस्या छ कि भन्ने छ होइन, मनाङ मुस्ताङसम्म।
मुगु डोल्पा होइन।
त्यो हुँदाखेरि चाहिँ हिमाली जिल्लालाई छोडेर चाहिँ फागुन 21मा निर्वाचन गर्न सकिन्छ, अथवा सबै ठाउँमा एकैचोटि गर्ने गरी चैतको चाहिँ तपाईँको चाहिँ 4 गते होइन अथवा पहिलो हप्ता भनौँ न, त्यसरी पनि निर्वाचन गर्न सकिन्छ, अथवा वैशाखमा गर्न सकिएला। त्यस कारणले गर्दा तर अब निर्वाचन चाहिँ असमयबाहेक छ, निर्वाचन त हुन्छ हुन्छ।
अब यसपछिको राजनीति नेपालमा कस्तो किसिमले जानेछ? काङ्ग्रेसको यो अवस्था छ, एमाले एक हिसाबमा काङ्ग्रेसको फुटाइले एमालेमा बढी चिन्ता पनि छ, यो चुनावी प्रकरण भन्ने अथवा राजनीति लामो समयदेखिका एउटा चाहिँ मिलिजुली गरेको कुरा थियो उहाँहरूको, र यही बिचमा पनि अघिल्लो समय ओली देउवाको भेट पटक पटक हुनु र ओलीले देउवालाई अत्यन्तै बढी सम्मानपूर्वक सम्मान देउवालाई गरिरहेको अवस्थामा हामी त एकदम पुराना पार्टी हौँ, हामी नै रहन्छौँ भनेको सङ्केतै गरेको अवस्थामा वज्रपात पर्यो अब ओलीलाई।
हेर्नुहोस्, अब धेरै नै वज्रपात पर्यो।
यता बालेन्द्रको मिल्नु, यता गगनले फुटाउनु,
एउटा हेर्नुहोस्, यता शेरबहादुरको पन्जाबाट नेपाली काङ्ग्रेस फुत्क्यो,
अनि
अब भाउजूको टिकट पसल बन्द भयो।
एकदम
हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा के थियो भन्दा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले मानुन् अथवा नमानुन्, उनीहरूले पटक पटक भनेका छन् कि भाउजूलाई पैसा बुझाउने, दाईबाट टिकट लिने।
हो। यो हिजो आज पनि लाइन बस्थ्यो नि पहिला त है, यो टुट्यो, नभए त लाइन हुने रहेछ नि त घरमा बोरा बोकेर जाने।
हेर्नुहोस् है, होइन हो, यो टुट्यो, कमसेकम यो टुट्यो। अब सोसल मिडियामा पनि आइरहेछ ट्रोल बनेर, भाउजूको टिकट पसल बन्द, यहाँ रुवाबासी भयो। कमसेकम शेरबहादुर देउवाकै हातबाट टिकट वितरण भइदिएको भए त्यो 3 दिन लाएर जलेको पैसा यो निर्वाचनमा सबै रिटर्न ब्याक हुन्थ्यो, टिकट बेचेर रिटर्न ब्याक हुन्थ्यो, टिकट बेचेर हेर्नुहोस् सबै रिटर्न ब्याक हुन्थ्यो क्या, त्यो घरभरि चलेको पैसा सब टनाटन हुन्थ्यो। फेरि त्यो परिस्थितिबाट कमसेकम गगन थापाहरूले एउटा हिम्मत गरे। अब नेपाली काङ्ग्रेस भन्न त ऊ प्रजातान्त्रिक पार्टी भन्थ्यो, तर नेपाली काङ्ग्रेसमा राणा शासन थियो, शासन चाहिँ राणाकै थियो। हेर्नुहोस्, उनकै हालिमुहाली थियो, राणाकै हालिमुहाली थियो, तर त्यो चाहिँ अब अन्त्य भयो एउटा। दोस्रो कुरो, नेकपा एमालेमा चाहिँ अहिले पनि त्यो राणा शासनको झझल्को देखियो। हेर्नुहोस् है, जति उनीहरूले चाहिँ हामी लोकतान्त्रिक छौँ, वामपन्थी छौँ, जे जे भने पनि अहिले हेर्नुहोस्, जिल्लाबाट एकजना नेता मनोनित भएर आउँछन् सर्वसहमत, होइन, केन्द्रले अर्कोलाई टिकट दिएको छ। एकजना नेता चाहिँ तपाईँको चाहिँ विष्णु रिजाल कि रिमाल, रिजाल होइन, बिचरा रोएबासी गरेका छन्।
रिजाल।
हेर्नुहोस्, उनलाई दैलेखबाट चाहिँ तपाईँको चाहिँ सर्वसहमत भएर आएको रहेछ। हेर्नुहोस्, तर तेस्रो पटक पनि म पर्न सकिनँ भनेर उनले लामो स्ट्याटस लेखेर चाहिँ आफ्ना ती चाहिँ तपाईँको उनलाई उम्मेदवार छान्ने चाहिँ दैलेखवासीहरूलाई चाहिँ उनले चाहिँ सरी भनेर माफी मागेको देखिन्छ। हेर्नु, तेस्रो पटक पनि मैले नेतृत्वलाई मनाउन सकिनँ। हेर्नुहोस् त, परिस्थिति यो छ अहिले पनि।
योगेशले पनि आपत्ति जनाइसकेको खबर आइसक्यो, उनले नोट अफ डिसेन्ट।
अब योगेश भट्टराईले 4 बुँदे भनेर हानिसके, 4 बुँदे हानिसके। अब सुरेन्द्र पाण्डेहरू बोल्न बाँकी छ, हेर्नुहोस् है, ईश्वर पौडेलहरू बोल्न बाँकी छ। त्यहाँ मलाई के लाग्छ भन्दा यसरी केपी शर्मा ओलीले एकातर्फी रूपमा निर्णय लाद्ने प्रयत्न गर्यो भने नेकपा एमाले पनि अब फुट्ने म धेरै टाढा देख्दिनँ।
त्यो हुनसक्छ अब।
अब फुट्छ, अब फुट्छ, अब धेरै टाढा जाँदैन। हेर्नुहोस्, जसरी नेपाली काङ्ग्रेसभित्र गगन विश्वहरूले हिम्मत गरे नि, नेकपा एमाले भित्र पनि अब युवा पुस्ताले हिम्मत गर्नुपर्छ। हेर्नुहोस्, अब त्यो हिम्मत चाहिँ अब त्यो चाहिँ अपमानै सहेर होइन, कति अपमान सहने के। हेर्नुहोस् त, केही गर्छु भनेर आएका नेताहरूले ठाकुर गैरे खै निर्वाचन क्षेत्र, ल हेर्नुहोस्, ठाकुर गैरे जस्तो एउटा युवा नेता होइन, जसको चाहिँ राजनीति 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 बाहेक अरू केही पनि छैन, उनको निर्वाचन क्षेत्र खोज्नको निमित्त विष्णु पौडेल तराईबाट पहाड उक्ले यसपालि। हेर्नुहोस् होइन, उता विष्णु चाहिँ रिजालको अवस्था त्यो छ। हेर्नुहोस् है, अरू अरू नेताहरू पनि लालबाबु पण्डितसम्मको पनि हिसाब किताब छैन अहिले।
छैन छैन,
हेर्नुहोस्, लालबाबु पण्डितको पनि हिसाब किताब आएन। हेर्नुहोस् है, केपी शर्मा ओली भनेको फुटबलको पेले हो पेले, कसले सक्छ भन्थे कृष्ण गोपाल छैन, यसपालि छैन, हरायो।
त्यो पनि छैन।
हेर्नुहोस् त, टिकटै छैन। हेर्नुहोस्, अब गोकुल बास्कोटाको त्यही छ।
गोकुल बासुका कुरो पनि त्यही छ।
हेर्नुहोस्, हान्देकै हो हान्देकै हो भन्थ्यो, यसपालि छैन, हाने हाने भयो। हेर्नुहोस् है, परिस्थिति त्यो छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा त उनीहरूले त्यसै पचाएर त बस्छ जस्तो मलाई लाग्दैन। फेरि ठुलो सङ्ख्यामा छ होइन, लालबाबुदेखि चाहिँ तपाईँको ईश्वर पोखरेलसम्म होइन, सुरेन्द्र पाण्डेदेखि योगेश भट्टराईसम्म, विष्णु रिजालदेखि चाहिँ तपाईँको चाहिँ होइन अरू अरू पनि नेताहरू चाहिँ तपाईँ त्यहाँ छन्। भनिसके पछाडि अब यो सहने स्थिति म देख्दिनँ। शङ्कर पोखरेलको पनि अझसम्म किटान भएको छैन भन्ने छ। हुन त अब महासचिवले त्यहाँ अब चाहिँ तपाईँ छुट्याएर त राखेको छ दुई तिनवटा दाङतिर होइन, तैपनि नाम त अझसम्म आएको छैन।
हो, दाङतिर।
भनिसके पछाडि अब के भएको हो क्या यो? जिल्लाबाट एउटा नाम सिफारिस भएर आउँछ, केन्द्रले एउटा छान्छ। अझै अर्को चाहिँ तपाईँको अचम्मको कुरा त के भएर रहेछ भन्दा विष्णु रिमालको दाहिने भएकै कारणले गर्दा राप्रपा काङ्ग्रेस हुँदै एमाले प्रवेश गरेको र जीवनमा एमालेको सूर्य छापमा एक पनि मत नहालेको व्यक्ति नुवाकोटबाट सिफारिस भएर आएछन्। हेर्नुहोस्, नुवाकोटबाट हेर्नुहोस् त, आजसम्म सूर्यमा एक छाप पनि भोट नहालेको व्यक्ति विष्णु रिमालको दाहिने भएकै कारणले गर्दा भन्ने कुरा आइरहेछ। हेर्नुहोस्, अब त्यहाँ मान भयो कि अपमान भयो, यस्तो नै राजनीति हुन्छ। अनि यसरी पनि चाहिँ तपाईँको चाहिँ अपमान सहेर पनि कोही बस्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब ईश्वर पोखरेलहरू सुरेन्द्र पाण्डेहरूले एउटा विकल्प रोज्नुपर्छ र त्यो विकल्प रोज्ने अब अन्तिम समय भनेको यो। अब त के कुर्नु छ र भन्नुहोस् त। अब एक हिसाबले हो नि, अब हार्ने चुनावको किन टिकट चाहियो त्यो पनि होला फेरि। हेर्नुहोस् है, बेकार किन खर्च गर्नु होइन, हाई सन्चै होला क्या मेरो विचारमा, टिकट नपाउँदा पनि हाई सन्चै होला क्या, पाइएन आनन्द भयो होइन, उही बेलामा जितिहाल्यो, मन्त्री पनि भइहाल्यो होइन, सांसद पनि भइयो, मन्त्री पनि भइयो।
समस्या भइसकेको छ सुरु। पैसा गर्नु।
अब यसपालि चाहिँ हाम्रो माहौलै छैन, झन्न चाहिँ तपाईँको चाहिँ भगवान् भनेर बस्या होला, टिकट पाइएन, निर्वाचनमा जान पनि परेन, हाई सन्चो भयो भने होलान्। तर हेर्नुहोस्, राजनीति गरिसके पछाडि जो कोहीले पनि टिकटको अपेक्षा चाहिँ गर्छ, निर्वाचनमा उठ्ने अपेक्षा गर्छ। हारजित भन्ने कुरा हुन्छ नि होइन, हारजित भन्ने कुरा हुन्छ भने थाहा हुँदा हुँदै मान्छे एक काठमाडौँ क्षेत्र नम्बर 4 मा हेर्नुहोस् न, पोहोर साल चाहिँ तपाईँको चाहिँ 79मा 33-34 जना थियो उम्मेदवार होइन, कसैको 35 मात्रै भोट पनि आयो, कसैको 200 500 आयो।
हो नि, आयो
हेर्नुहोस्, अब फर्स्ट र सेकेन्ड होइन, हेर्नु त 127ले हारे, 131ले हारे कोही, हेर्नुहोस् होइन, 131ले हारे, फेरि दुई दुई पटक फेरि त्यस्तै मतले हारेको छ, दुई दुई पटकसम्म, त्यो पनि देखियो।
कोही 100ले हारे होइन, कम भएर। त्यस्तै भयो।
त्यस कारणले गर्दाखेरि निर्वाचनमा हारजित हुन्छ, विजेता उपविजेता हुन्छन्, तर मान्छे फेरि चाहिँ तपाईँको चाहिँ उठ्न त छोड्दैन। राजनीतिक प्राणी भएपछि उसले चाहिँ तपाईँ के गर्छ भन्दा सकेसम्म अन्तिम प्रयत्नसम्म के गर्छ, टिकट लिने र निर्वाचनमा होमिने नै गर्छ।
यतापट्टि निस्किन जस्तै यी सबै कुरा हेर्दाखेरि अहिले राप्रपा अलिकति चुप बसेको देखिन्छ। लिङदेनको अवस्था बेला बेला रवि लामिछानेलाई भेट्ने, बेला ज्ञानेन्द्र शाहीको हल्ला पनि रासोपै जाने कि भन्ने, अब राजाको एउटा टाउको एउटा ब्रान्ड लिएर हिँडेको राप्रपा उसले के गर्दैछ अहिलेको राजनीति?
अब हेर्नुहोस्, मैले हिजो एउटा समाजिक सञ्जालमा तस्बिर देखेँ, अब यहाँ विश्वास पनि कसो गर्नु होइन, गगन थापालाई मटन काजी मटन काजी भनेर नामै राख्ने हाम्रो बोधराज न्यौपानेजी गगन थापासँग गएर कान फुकेर संवाद गरेको पनि देखियो।
हो, त्यो पनि देख्नु पऱ्यो हामीले नै।
रमाइलो के, हेर्नुहोस् है, हो कि भन्नुहोस् त, गगन थापालाई मटन काजी भनेर नामाकरणै उहाँले गरिदिएको, अझै त्यति मात्र होइन 10-15 जनाको नाम, नेताको नाम उहाँले नामाकरण गरिदिएको।
मजाको देखियो। हो भनिरहनु भएको छ।
हेर्नुहोस्, राजनीति भने यस्तो रहेछ के। अब अस्ति महाधिवेशनभरि पनि बोधराज न्यौपाने गगन थापा सँगसँगै ती चिया खाने ती बस्ने होइन, अन्तिममा सभापति भएर जितिसके पछाडि त झन् चोचो मोचो नै चाहिँ जुदाएर क्या।
हो त्यही हो देखियो।
हेर्नुहोस्, गगन थापा पनि ध्यानले सुने जस्तो होइन, उनले पनि एकदम गम्भीर सल्लाह दिए जस्तो होइन, त्यो पनि देखियो। अविश्वास कसो गर्नु यहाँ, हेर्नुहोस् है। अर्को राजेन्द्र लिङ्गदेन जो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए सर हो भन्ने मान्छेले खुसबु ओलीहरू जस्तो व्यक्ति जसले राप्रपामा एक मत पनि जीवनमा हालेको छैन, उनलाई समानुपातिको एक नम्बरमा, बुद्धिमान तमाङको श्रीमतीलाई जनजातिको एक नम्बरमा, तर 35 वर्ष राप्रपाको राजनीति गरेर बिचरा बिहेबारी पनि गर्न नभ्याएको होइन, पार्टी जीवन भनेर हिँडेकाहरूलाई चाहिँ उनले दुर्व्यवहार गरे भन्ने कुरा आयो। हेर्नुहोस्, धरना बस्नु पर्यो। हेर्नुहोस् त कसरी रोएको त्यहाँ केन्द्रीय कार्यालयमा, त्यहाँ महिलाहरू रोएको हेर्नुहोस् त, गुवा गुवा रोएर भन्नलाई के भन्ने भन्दा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाएछ र हो भन्ने।
हो, देखियो नि, अनुसरण देखियो नि।
हेर्नुहोस्, तर हिजो चुनावको बेलामा चाहिँ पार्टी छोडेर स्वतन्त्र रूपले उठेर फेरि चुनाव सकिसके पछाडि पार्टीमा जोइन भएर चुनावको बेलामा पार्टीले कारवाही गरेको व्यक्ति हो खुसबु ओली। त्यही कुरा ज्ञानेन्द्र शाहीले उठाएको अहिले, र त्यो सचेन भने म पार्टी छोड्छु भनेका छन् उनले, ज्ञानेन्द्र शाहीले। हेर्नुहोस्, म बस्दिनँ त्यो पार्टीमा भनेका छन्। अब हेर्नुहोस् कि राजनीति कति कृतज्ञ हुन्छ क्या, हेर्नुहोस् कति पक्षपाती हुन्छ। ज्ञानेन्द्र शाहीले भनेका छन् नि, उनीभन्दा राम्रा त अरू पनि छन् नि महिला पार्टीमा, उनीहरूलाई किन नमनाएको भनेका छन् क्या सटार हानेर। हेर्नुहोस् ज्ञानेन्द्र शाहीले। त्यस कारणले गर्दाखेरि यहाँ त योगदान योग्यता भन्ने कुराको कदरै छैन। अनि कसको विश्वास गर्नु भन्नुहोस् त, कसको विश्वास गर्नु क्या? मैले दुईवटा उदाहरण दिएँ नि, कसको विश्वास गर्नु यहाँ? भ्रष्टाचार गर्नु भनेको आमा रगत खानु हो सर भन्नेको पनि त्यस्तो व्यवहार छ राप्रपामा। यता चाहिँ तपाईँको चाहिँ गगन थापा भनेको मटन काजी भन्नेको पनि यो व्यवहार छ।
खुसामत छ, टिकटै पाउने स्थिति देखिन्छ अब उसै पऱ्यो।
हेर्नुहोस्, उस्तै पऱ्यो भने गगन थापाले अब चाहिँ हाम्रो बुद्ध न्यौपानेलाई एक थान टिकट कन्फर्म। हेर्नुहोस्, सल्लाहहरू नि कस्तो दिएको चाहिँ तपाईँको कानमा कान फुकेर होइन कसरी सल्लाह दिइरहनु भएको छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि अब यहाँ विश्वास पनि कसो गर्नु यस्तो छ यो होइन। त्यस कारणले गर्दाखेरि राजनीति हो, जे पनि हुनसक्छ होइन। यो चाहिँ तपाईँको चाहिँ यो हाँसी मजाक पनि हो एउटा त, तर यस्तो चल्छ क्या राजनीतिमा। मैले यो किन जोडेँ भन्दा राजनीतिमा थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन। हिजोको दिनमा त्यसरी गाली गरेको व्यक्ति पनि सुन्न तयार भयो होइन, त्यही व्यक्ति भेटा गएर सुझाव सल्लाह दिन तयार भयो। त्यस कारण गर्दाखेरि राजनीति भनेको यस्तो हो। त्यस कारण गर्दाखेरि जो पाए त्यहीले राजनीति गर्न पनि सक्दैन होइन, त्यो राजनीतिबाट पार पनि लाग्दैन होइन। जस्तै ऊ राप्रपाको नेतृहरू जस्तो अनसन बस्नुपर्ने हुन्छ बिचरा, हेर्नुहोस् त, हस्पिटलाइज भएर आइसियुमा राखेर गएर 11 दिन पछाडि पशु शमशेर जबरा लगायतका टिम गएर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई अनसन तोडाउनु पर्यो।
हस्पिटलाइज हुनु पऱ्यो नि।
हेर्नुहोस्, मुरीकाटै मानेनन्, गुवा गुवा रुवा छन् हेर्नु त, 66 67 वर्षका महिलाहरू आएर हातपात गरेर राजेन्द्र लिङ्गदेनले भनेका छन् त्यहाँ पार्टी कार्यालयमा आएर, उनका केटाहरूले आएर त्यो गरेर। त्यसको गर्दा राजनीति भने यस्तो किटाउन। र हिजोका दिनमा केपी ओली र राजेन्द्र लिङ्गदेनको कस्तो वार परेको थियो, अब अहिले हेर्नुहोस् त, झापा 3 अहिले एमाले निर्णय नै नगरेर राखेको छ।
अनि विचाराधीन छ, के गरौँ कसो गरौँ हो।
हेर्नुहोस्, बिचरा दिन्छ। ल हेर्नुहोस् त, भनेपछि पछाडि अनि झापा 3 भने यसो हेरेको अध्यक्षले निर्णय गर्ने भनेर लेखाएर छ, त्यो भनेको लिङ्गदेनलाई दिने भने हो।
अब आज घन्टी बजेपछि के भयो फेरि? अब
हेर्नुहोस्, लिङ्गदेनले 5मा सहयोग गर्ने, 3 चाहिँ लिङ्गदेनलाई दिने भने हो। रुकुम पूर्व अध्यक्षले निर्णय गर्ने भने रहेछ। उता चाहिँ तपाईँको चाहिँ जनार्दन शर्मा घरै भेटिसकेका रहेछन् गुन्डुमा। हेर्नुहोस्, रुकुम पूर्व चाहिँ मलाई है भनेर यस्तो छ। हेर्नुहोस्, त्यही गर्दा राजनीतिमा थाहै शत्रु पनि हुँदैन, थाहै मित्र पनि हुँदैन होइन। यस्ता चाहिँ गतिविधिहरू चलि नै रहन्छ। त्यही गर्दा कसको कति बेला कुन घडीमा विश्वास गर्ने अविश्वास गर्ने यसको पत्तै भएन क्या।
अब अर्को रोचक राजनीति देखिन्छ नि हर्क साम्पाङ, हाम्रा डाक्टर विजय मिश्र पनि ढुङ्गा भएको देखियो, प्रत्यक्ष देखियो नि हामीले। उहाँ पनि जानुभयो, अब को को जानुहुने हो बा तपाईँहरू पनि जानुहुन्छ कि अन्तिममा हामीले पनि के देख्नुपर्ने हो? यस्तो छ नि त रोचक त। यो कस्तो किसिमको राजनीति भइरहेको छ हर्क साम्पाङको पनि एउटा लाइन।
होइन, अब यस्तो छ, म चाहिँ जान्न होइन, मेरो चाहिँ क्लियर छ कुरो। उनमा अहङ्कार अलिकति बढी देखिया छ होइन। अस्ति त्यहाँ सोसियल मिडियामा एउटा भिडियो आइरहेको थियो, बिचरा 5 थरदेखि एकजना भेट्न आएर रहेछन् अनि फोटो खिच्न लागेको, तपाईँ यहाँ आउनुहोस् यसरी के हर्क साम्पाङले, अनि आइ त रहेको छु, आए, तपाईँ ठुलो कि म ठुलो, यो गरिरहेछन् के। हेर्नुहोस् होइन, फोटो खिच्दा पनि अब चाहिँ उनीभन्दा जेठो मान्छेलाई नै उनले त्यस्तो किसिमको गतिविधि गरिरहेको हुन्छन्। कहिले के भन्छन् भन्दा झापाकोमा राईले राई लिम्बूले बालेनलाई भोट दिन्छ र भन्छन् कहिले, हेर्नुहोस्, जातीय कुरा गर्छन् के होइन। त्यसो भने त उनको पार्टीमा चाहिँ बाहुन छ कि छैन त? छ त त्यहाँ पनि होइन, हामीले देखेका छौँ। जातीय कुरा गर्ने अनि अलि दम्ब अहङ्कारी, म जस्तो कोही छैन भन्ने, काम गर्ने सन्दर्भमा काम गरेकै हो होइन। त्यसमा त हामीले चाहिँ उनको चाहिँ तपाईँको चाहिँ एप्रिसिएसन गरेकै छ त होइन।
भ्रष्टाचारको कुनै दाग देखिँदैन अहिलेसम्म।
भ्रष्टाचार पनि गरेका छैन भन्ने कुरा छ होइन, काम गरेर देखाएको छ, रिजल्ट देखाएको छन्, त्यो त ठिक छ। तर उहाँमा पनि चाहिँ केपी ओलीभन्दा कम अहङ्कार छैन क्या होइन। मै ठुलो हो भन्ने कुरा, म नै ठुलो हो धरानको भन्छन् नि त उनी। अनि चाहिँ तपाईँको चाहिँ चुनाव पछाडि मै हो प्रधानमन्त्री भनिरहेको छन्। अब कति सिट आउँछ थाहा छैन, हेर्नु होइन।
उम्मेदवार नपुगेर 5 जना मात्रै देखिएको अहिलेसम्म।
अनि अब उम्मेदवार देशभरबाट चाहिँ आह्वान गरेकै छन् उनी, 15 देखि 16 कट्या छैन होइन। अनि प्रधानमन्त्री म हो भन्दै हिँडेका छन्। त्यो प्रधानमन्त्री बन्ने प्रोसेस पनि थाहा नभएर हो कि क्या हो, किन त्यो भने हो। त्यस कारणले गर्दाखेरि उनी चाहिँ तपाईँको मान्छे ठिक हो होइन, मान्छे काम लाग्ने मान्छे हो, तर he is very handsome but थुतुनो भएन क्या होइन। मान्छे त ह्यान्डसम नै हो, काम गर्ने मान्छे नै हो, हार्ड वर्किङ नै हो, तर थुतुनो भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनलाई अन्तत्वगत्वा चाहिँ तपाईँको देशकै नेतृत्वमा पुर्याउन चाहिँ अलिक गाह्रै हुन्छ क्या उनी जस्ता व्यक्तिलाई। त्यो चाहिँ तपाईँको चाहिँ जुन ढङ्गमा सोचेकाचारी ढङ्गले उनी अगाडि बढ्छन् नि, केपी शर्मा ओली र उनमा कुनै पनि त्यो फरक देखिँदैन के व्यवहारमा चाहिँ, बानी व्यवहारमा। त्यस कारणले गर्दा उनको कामको सम्मान छ, तर उनले गर्ने व्यवहार चाहिँ त्यो अलि हजम भएन, त्यो राजनीति व्यवहार होइन। त्यो व्यवहारले राजनीतिमा चाहिँ तपाईँको चाहिँ माथि जान सकिँदैन। उनी उही मधेसवादी दलहरू जस्तो क्षेत्रीय दलको रूपमा त स्थापित हुन्छन् होइन, तर राष्ट्रिय हिसाबले चाहिँ तपाईँको चाहिँ सरकारै बनाउनको निमित्त, जोड घटाउको निमित्त काम लाग्ने दल चाहिँ उनको हुँदैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।